खास गरी सो क्षेत्रमा गोरखसेपदेखि नै घोडाहरू पनि तल ल्याउने काम धमाधम भइरहेको थियो हैन। मैले त्यो क्षेत्रमा घोडावालाहरूलाई सोद्धा पनि घोडा पकाएर खान मिलेन, अब काटेर खान मिलेन, हामीमाथि त साह्रै अन्याय भयो। हेलिकप्टरहरूले त सायद जसोतसो शक्ति लाएर पनि हैन मिलाउलान्, तर अब हामी के गर्ने, हाम्रो विकल्प के हुन सक्छ भनेर पनि उनीहरूले भनेको थिए। खास गरी घोडावालाहरूको विकल्पको लागि चाहिँ निकुञ्जले के गर्न सक्छ?
अब यो निकुञ्जले नै जान्ने कुरा हो हैन। व्यवसाय सबैले गर्न पाउनुपर्छ हैन। अब व्यवसाय रोक्दाखेरि देशको इकोनोमी, एक त अहिले हामी इकोनोमीको हिसाबले राष्ट्र अलिकति अप्ठ्यारो सिचुएसनमा छ हैन। यस्तो अवस्थामा तपाईँले हेर्नु न, मैले हेलिकप्टर कम्पनीको पक्ष लिएको होइन, तर हेलिकप्टर कम्पनीले तिरेको ट्याक्सहरू, भ्याटहरू हैन, र इम्पोर्ट गर्दाखेरि कस्टम ड्युटीहरू जे जे हुन्छ त्यो त ठुलो एमाउन्टमा तिरिरहेको छ नि त हेलिकप्टर कम्पनीले। त्यसले त राज्यको इकोनोमीमा त प्लस गरेकै छ, प्लस रोजगारी हेर्नुहोस्, हेलिकप्टर कम्पनीमा रोजगारी पाउने पाइलटदेखि लिएर साधारण लोडरसम्मका स्टाफ कर्मचारी ठुलो रोजगारी दिएको छ हैन। त्यो पक्ष पनि हामीले हेर्नुपर्छ हैन। र सकेसम्म हेलिकप्टर कम्पनीले पनि एउटा जिम्मेवार मान्छेहरू हो, जिम्मेवार व्यवसायीहरू हो, उहाँहरूले पनि यो वन्यजन्तुलाई अप्ठ्यारो पारौँ अथवा त्यहाँको स्थानीय व्यवसायी जो लज गरेर व्यवसाय गरिरहनु भएको छ उहाँहरूको व्यवसाय खोसौँ भन्ने नियत त होइन होला जस्तो लाग्छ मलाई हैन। अब म पनि आफू ट्रेकिङ व्यवसायी हो हैन। त्यति हुँदाहुँदै पनि अब स्थानीयको चाहिँ अहिले पनि सहमति यो निर्णयमा छैन भनेर मैले एउटा विज्ञप्ति पढिरहेको थिएँ।